सेवारो। म यो 2074 साल ज्येष्ठको 8 गते पश्चिमी मुलुक अमेरिकाको टेक्सस भन्ने प्रान्तमा किराँत धर्मावलम्बीहरूको एउटा विशेष धार्मिक महासम्मेलन कार्यक्रममा निमन्त्रणा गर्नुभएको थियो। उहाँको निमन्त्रणा अनुसार सिङ्गो किराँत धर्मका दर्शन र वर्तमान गुरु एवं गुरुमाताज्यूहरूको सन्देशलाई लिएर जुन एउटा ठाउँमा प्रचार प्रसार अभियानमा जाने एउटा अनुकूल माङको कृपाले, गुरुदेव गुरुमाताज्यूहरूको आशीर्वादले र सम्पूर्ण आदरणीय सहयोगी, सहयात्री अथवा सहभागी मित्र साथीहरूको सहयोगले एउटा सुअवसर मिलेको छ र म त्यो ठाउँमा जाँदैछु। अब निश्चय पनि त्यहाँका सम्पूर्ण धर्मावलम्बीज्यूहरूको इच्छा आकाङ्क्षा अनुसार म पक्कै पनि किराँत धर्मका दर्शनहरू र वर्तमान गुरु गुरुबाज्यूहरूको सन्देशलाई त्यो ठाउँमा म पुर्याउनेछु। र जुन एउटा सन्देशले त्यो ठाउँमा बस्नुहुने हाम्रा सम्पूर्ण किराँत धर्मावलम्बी एवं शुभेच्छुक महानुभावहरूमा पक्कै पनि अत्यन्तै प्रभावशाली बन्नेछ। त्यो गुरुदेव र गुरुमाताज्यूको सन्देशले उहाँहरूलाई पक्का पनि आत्मा आत्मामा लीन भएर उहाँहरूमा अत्यन्तै एकताका सूत्रमा बाँधिनु हुनेछ र सफलता हासिल गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएँ। अन्त्यमा संयुक्त राष्ट्र सङ्घ अमेरिकाको जुन एउटा ऐतिहासिक यो कार्यक्रममा जति पनि त्यस ठाउँमा किराँत धर्मको एउटा सन्देशलाई प्रवाह गर्नको निम्ति जाने क्रमसँगै यहाँका नेपालमा जति पनि सहयोग पुर्याउनु सहयोगी साथीहरू र अमेरिकावासी सम्पूर्ण किराँत धर्मावलम्बी र शुभचिन्तक सम्पूर्णले एउटा सम्पूर्णको सक्रियतामा मैले एउटा किराँत धर्मको सिङ्गो सन्देशलाई अमेरिकामा पुर्याउने एउटा वातावरण जुन बनाइदिनु भएको छ, यसमा सर्वप्रथम त म अमेरिकावासी यस कार्यक्रमका आयोजकज्यूहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद प्रदान गर्दछु। र नेपालमा पनि मलाई सहयोग गर्नुहुने हितैषी प्रिय मित्र नवीन लिङ्देन र ज्ञानोदय ज्ञान इजमज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै र उहाँ भइरहने अब आउने मे 26, 27, 28मा हुने अत्यन्तै यो ऐतिहासिक किराँत धर्मका सम्मेलनको सफलताको शुभकामना दिँदै म मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।